हमारे हृदय में रहना चाहिए।
यो क्रुस चाहिँ हाम्रो हृदयमा रहनुपर्छ।
क्रूस का मतलब ये नहीं है कि कोई मटेरियल है।
क्रुसको अर्थ चाहिँ कुनै धातुको कुरा होइन,
Cross is the power.
अनि त्यो क्रुस चाहिँ सामर्थ्य हो, क्रुस चाहिँ ज्ञान हो।
क्रूस एक ज्ञान है। सो ये ज्ञान और ये शक्ति दोनों हमारे हृदय में बने रहना है।
त्यो ज्ञान र शक्ति दुईटै कुरा चाहिँ हाम्रो हृदयमा रहिरहनुपर्छ।
जवानों के दिल में बड़ी इच्छा होती है,
जवानहरूको हृदयमा ठुलो इच्छा हुन्छ, धेरै पढ्न चाहन्छु, म सफल बन्न चाहन्छु।
अच्छा पढ़ना चाहता हूं, मैं सफल होना चाहता हूं। ओ प्रभु आपके मनोकामना को पूरा करे।
हे प्रभु, प्रभुले तपाईँको इच्छालाई पुरा गर्नुभएको होस्।
May the Lord fulfill the desire of your heart.
तपाईँको हृदयभित्र भएको त्यो इच्छालाई परमेश्वरले पुरा गर्नुभएको होस्।
Many young people, they want to be overcomers.
धेरै जवानहरू जयवन जीवन पाउनको लागि चाहना गर्छन्।
Oh, this cross will help you to overcome temptations and to lead an overcoming life.
यो क्रुसले तपाईँलाई परीक्षामा र जयवन जीवन जिउनको निम्ति सहायता गर्छ।
That is what we are going to learn.
यो कुरा हामीले सिक्न गइरहेका छौँ।
How can we as Christians experience the power of the cross and the wisdom of the cross in our daily living?
हाम्रो दैनिक जीवनमा हामी विश्वासीहरू भएको कारणले कसरी यो क्रुसको शक्तिले चाहिँ हामीलाई सहायता गर्छ भन्ने कुरा हामी जान्न चाहन्छौँ।
We'll go to the Old Testament and pick out one beautiful event.
हामी पुरानो नियमको खण्डबाट एउटा सुन्दर घटनालाई लिएर आउँछौँ।
Now I'll give you a little background,
म तपाईँलाई सानो एउटा यसको पृष्ठभूमि बताउँछु,
and then we will open the scriptures at the right time.
अनि हामी ठिक समयमा यो वचनलाई यहाँबाट निकाल्नेवाला छौँ।
I request you to be attentive.
तपाईँहरूलाई म बिन्ती गर्छु, तपाईँहरू एकदम ध्यान दिएर बस्नुहोस् भनेर।
Once it so happened that the children of Israel, they went to war against the Philistines.
एकचोटि यस्तो घटना भयो कि इजरायलको सन्तानहरू चाहिँ पलिस्तीहरूसँग लडाईँको लागि निस्क्यो।
They went for war, they lost the war,
तिनीहरू लडाईँको लागि गयो अनि तिनीहरू लडाईँमा हारे,
and they came back with great shame and reproach.
अनि ठुलो निन्दा र यसरी शरमको साथ उनीहरू फर्केर आए।
They were weeping.
उनीहरू रोइरहेका थिए,
Why did we lose the battle?
अनि हामीले किन त्यो युद्ध चाहिँ हार्यौँ?
In the midst of such mourning and sorrow and shame and reproach,
यो निन्दाको बीचमा अनि यो क्रन्दनको बीचमा
one person he got up and said,
एकजना मान्छेले भन्यो,
then that person said,
त्यो व्यक्तिले भन्यो,
today we did not take the ark of God when we were going to battle, that's why we lost the battle.
आज हामीले चाहिँ यो साक्षीको सन्दुक लगेनौँ अनि हामी हार्यौँ।
Sanduk. Then they repented of their sin.
तिनीहरूले त्यो पापको लागि पश्चाताप गरे अनि तिनीहरूले त्यो सन्दुक दिए अनि फेरि पनि उनीहरू लडाइँको लागि गए दोस्रोचोटि।
They took the ark and they went to the battle. Second time. What is the ark?
अनि त्यो सन्दुक चाहिँ के थियो?
In the Old Testament, ark is a beautiful picture of Lord Jesus Christ.
पुरानो करारमा, अनि त्यो पुरानो करारको समयमा सन्दुक चाहिँ प्रभु येशू ख्रीष्टको एउटा सुन्दर नक्सा हो।
The ark had three things inside. It's like a box.
त्यो सन्दुक चाहिँ एउटा बक्स जस्तो, त्यहाँभित्र तीनटा कुराहरू राखिएको हुन्थ्यो।
Ark is made of shittim wood.
अनि त्यो जुन सन्दुक चाहिँ बबुल काठको बाट बनाइएको हुन्थ्यो।
Babul ki lakdi. That babul ka box, matlab shittim wood, it shows that Jesus Christ was fully man.
अनि त्यो बबुल काठले चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ पुरा मान्छे हुनुहुन्छ भन्ने कुरालाई सङ्केत गर्छ।
And that box of shittim wood was covered with pure gold.
अनि त्यो बबुलको काठलाई चाहिँ शुद्ध सुनले चाहिँ मोरिएको हुन्थ्यो।
Pure gold represents the divinity of Lord Jesus Christ.
अनि त्यो शुद्ध सुनले चाहिँ परमेश्वरको ईश्वरत्वलाई देखाउँछ।
Though he was fully human, he was fully divine.
अनि यो कुराले चाहिँ उहाँ पूर्ण रूपमा मान्छे अनि पूर्ण रूपमा ईश्वर भन्ने कुरालाई देखाउँछ।
And in that ark there are three things.
अनि त्यो सन्दुकभित्र तीनवटा कुराहरू राखिएको हुन्थ्यो।
The first thing is Aaron's rod.
पहिलो कुरा हारूनको लौरो।
Aaron's rod represents resurrection.
हारूनको लौरोले चाहिँ पुनरुत्थानलाई सङ्केत गर्छ।
There was a stick cut from a tree.
अनि त्यो जुन काठ, त्यो काठबाट, त्यो रुखबाट काठ काटिएको हुन्छ।
Lakdi. There were 12 sticks.
अनि त्यहाँ 12वटा लट्ठीहरू हुन्छ।
Every tribe had one stick.
अनि सबै कुलको लागि एक एकवटा लट्ठीहरू राखिएको छ।
Reuben, in the name of Reuben, one stick.
रुबेनको नाममा एउटा लट्ठी,
In the name of Simeon, one stick.
सिमियोनको नाममा एउटा लट्ठी, अनि यस्तै प्रकारले
In the same way, in the name of Levi, there was one stick.
लेबीको नाममा पनि एउटा लट्ठी राखिएको हुन्थ्यो।
And the next day, they kept it by the ark of God.
अनि तिनीहरूले चाहिँ त्यो सबै सन्दुकभित्र राखेको हुन्छ।
Next day when they came,
अनि जब अर्को दिन तिनीहरू आए,
all the 11 sticks, they were dry.
अनि सबै 11वटा त्यो लट्ठीहरू सुकेको थियो।
Only Aaron's rod,
अनि हारुनको लौरो मात्रै,
it had small buds,
अनि त्यसमा एउटा सानो कोपिला लागेको नयाँ जीवनको संकेत।
sign of new life. There were flowers in that rod.
अनि त्यो लौरोमा चाहिँ फुल फुलिरहेको थियो।
It was the beauty of salvation.
अनि यो चाहिँ उद्धारको एउटा सुन्दरता हो।
And there were fruits also,
अनि त्यहाँ चाहिँ फल पनि थियो, अनि बदामको यसरी फल थियो।
rich almond fruits. It represents resurrection.
अनि यसले चाहिँ पुनरुत्थानलाई सङ्केत गर्छ।
So this is Aaron's rod.
अनि यो चाहिँ हारुनको लौरो हो।
And secondly, there was a pot filled with manna.
दोस्रो कुरा, अनि त्यहाँ एउटा भाँडा हुन्थ्यो जहाँ चाहिँ मन्ना लगाइएको।
And in that pot was filled manna, which represented daily food.
अनि त्यो मन्नाले चाहिँ जो भाँडाभित्र छ त्यसले चाहिँ दिनहुँको भोजनलाई देखाउँछ।
Jesus Christ is our daily bread.
अनि येशू ख्रीष्ट चाहिँ हाम्रो दैनिकको भोजन हुनुहुन्छ, हाम्रो निम्ति उहाँ जिउँदो रोटी हुनुहुन्छ।
He is the living bread for you and me. And thirdly, in the ark,
अनि तेस्रो कुरा, अनि त्यो सन्दुकभित्र
two tables of stone.
दुईटा ढुङ्गाको पाटीहरू हुन्थ्यो।
On that stones, 10 commandments are written.
अनि त्यो ढुङ्गामा 10वटा आज्ञाहरू लेखिएको हुन्थ्यो।
When we hear about commandments,
जब हामी त्यो आज्ञालाई सुन्छौँ, हामी डराउँछौँ अति नै।
we become very frightened, because obedience to commandments is not so easy.
अनि त्यो आज्ञा पालन गर्नु त्यति सजिलो कुरा छैन।
And especially where commandments are given by God.
जब त्यो विशेष गरेर परमेश्वरबाट दिएको आज्ञाहरू,
I want just to encourage you, what is the meaning of those commandments?
अनि म तपाईँहरूलाई उत्साह दिन चाहन्छु त्यो आज्ञाहरू चाहिँ के हो।
By giving those commandments, God did not think, oh, I am a God, I will rule from my throne and I will make them to obey me.
यो आज्ञाहरू दिएर अनि परमेश्वरले यस्तो सोच्नुहुन्न, म परमेश्वर हो अनि म चाहिँ उनीहरूलाई हुकुम गर्छु भनेर।
It is not to hukum us.
अनि हुकुम गर्नुको लागि होइन,
God was telling us who He is.
अनि परमेश्वरले भनिरहनु भएको छ उहाँ चाहिँ को हुनुहुन्छ भन्ने कुरा।
You should not kill.
तिमीले मार्नु हुँदैन।
Why you should not kill?
किन तिमीले मार्नु हुँदैन?
I don't kill.
मैले मार्दिन।
Life is very precious to me.
जीवन चाहिँ मेरो लागि बहुत अति नै अमूल्य छ।
I created life.
मैले जीवन सिर्जना गरेको हुँ।
And when the Lord Jesus Christ came to the world,
अनि जब प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो,
in the book of John chapter 10 and verse 10,
यूहन्नाको सुसमाचार 10 अध्यायको 10 पद अनुसार,
the thief comes to steal, the thief comes to destroy and to destroy everything.
अनि चोर चाहिँ चोरौँ भनेर आउँछ, मारौँ भनेर आउँछ, अनि सब कुरालाई नाश गरौँ भनेर आउँछ।
But I have come to give you life.
तर म चाहिँ जीवन दिनको लागि आएँ।
So when God gave that commandment,
जब परमेश्वरले यो आज्ञा दिनुभयो, तिमीले मार्नु हुँदैन, तिमीले हत्या गर्नु हुँदैनको अर्थ के रहन्छ?
thou shalt not kill, what does it mean? You must be like me.
तिमी चाहिँ म जस्तै हुनुपर्छ, म हत्या गर्दिन, तिमीले पनि हत्या गर्नु हुँदैन।
I don't kill. You also should not kill. One more commandment.
अर्को एउटा आज्ञा,
Thou shalt not commit adultery.
तिमीले व्यभिचार गर्नु हुँदैन।
What is the meaning of that?
यसको अर्थ के हुन्छ?
I am a holy God.
म जीवित पवित्र परमेश्वर हो।
Mine eyes are so pure that I cannot see any evil.
मेरो आँखा यति शुद्ध छ कि म कुनै पनि खराबी कुरा देख्न सक्दिनँ।
My holiness is like a consuming fire.
मेरो पवित्रता चाहिँ यसरी भस्म गर्ने आगो जस्तो छ।
You also must be so holy.
तिमी पनि त्यस्तै पवित्र हुनु।
That's the reason the Lord Jesus said,
यस कारणले गर्दा प्रभु येशूले भन्नुभयो,
you must be holy as I am holy.
तिमी पवित्र हुनु, किनभने म जसरी म पवित्र छु।
So all these commandments are not to subdue us and not to show us very small.
यस कारणले गर्दा यी सबै आज्ञाहरू त तपाईँलाई हुकुम गर्नुको लागि र तपाईँलाई सानो देखाउनको लागि आएको होइन।
Huh? No, no, no.
होइन, होइन, होइन।
The Lord God wants to uplift you.
परमप्रभु परमेश्वरले तपाईँलाई उछाल्नु चाहनुहुन्छ।
The Lord wants to raise you.
परमप्रभु परमेश्वरले तपाईँलाई उठाउनु चाहनुहुन्छ।
He wants to make you and me as He is.
उहाँले त तपाईँ र मलाई उहाँ जस्तै बनाएको बन्न बनाउन चाहनुहुन्छ।
So we should thank the Lord and say,
yes कारणले गर्दा हामीले प्रभुलाई धन्यवाद दिनुपर्छ र भन्नुपर्छ, हे प्रभु, म मेरो विषयमा तपाईँ कति धेरै सोच्नुहुन्छ, मैले अहिले बुझ्न सकेँ।
Oh God, how much you think about us. Now I have come to understand. These commandments are not to show that I am very small and you are like a Lord, like a God upon me.
यो आज्ञाहरू त यसरी मलाई सानो देखाउनुको लागि र तपाईँलाई चाहिँ ठुलो देखाएर प्रभु भन्ने बनाउनुको लागि होइन रहेछ।
Oh Lord, through these commandments, a sin-loving man, world-loving man, very terrible man, you want to cleanse me and you want to raise me and make me like yourself.
अनि तपाईँले त यी आज्ञाहरूद्वारा आज पापलाई मन पराउने मान्छे, यो संसारलाई मन पराउने मान्छेलाई तपाईँलाई जस्तै बनाउनुको लागि रहेछ।
Huh? So these are the commandments which will lift us up.
अनि यही आज्ञाहरूद्वारा तपाईँले मलाई उछाल्न चाहनुहुन्छ।
In that ark,
अनि त्यो सन्दुकमा तीनटा कुराहरू त्यहाँ थियो, हारुनको लौरो,
three things are there. Aaron's rod, pot of manna,
यसरी मन्ना भरिएको त्यो भाँडा,
and the two tables of commandments.
अनि दुईटा आज्ञाको पाटीहरू।
All these things beautifully show us the very Lord Jesus Christ.
यी सबै चिजहरूले प्रभु येशू ख्रीष्टको सुन्दरतालाई प्रतिनिधित्व गर्छ, देखाउँछ, प्रदर्शित गर्छ।
Jesus said, I am resurrection.
अनि प्रभु येशूले भन्नुभयो, पुनरुत्थान म हुँ,
I am the living bread.
अनि म जिउँदो रोटी म हुँ।
Jesus Christ is the Word of God for us.
अनि प्रभु येशू ख्रीष्ट चाहिँ परमेश्वरको आवाज हुनुहुन्छ हाम्रो लागि, परमेश्वरको वचन हुनुहुन्छ हाम्रो लागि।
No, our vachan. Out of the many, many names given to the Lord Jesus Christ, one name is Word, W-O-R-D. He is a Word.
अनि प्रभु येशू ख्रीष्टको धेरैवटा नामहरूमध्ये उहाँको एउटा नाम चाहिँ परमेश्वरको वचन हो।
So this ark represents our Lord Jesus Christ.
यस कारणले गर्दा यो सन्दुकले हाम्रो प्रभु येशू ख्रीष्टलाई सङ्केत गर्छ।
When they lost the battle for the first time,
जब उनीहरूले पहिलोचोटि त्यो युद्ध हारे,
then they were very shameful.
अनि तिनीहरू अति शर्मिन्दित भए,
They were very mourning. They were crying.
अनि तिनीहरू एकदमै बिलौना गरे, तिनीहरू रोए।
And when they were counseled, oh, you have forgotten to take the ark with you, therefore you lost the battle.
अनि उनीहरूको बीचमा यो कुरा भयो कि तिनीहरूले चाहिँ आज त्यो सन्दुकलाई लान भुले, यस कारणले गर्दा तिनीहरू युद्धमा हारे।
They confessed their sin.
अनि तिनीहरूले तिनीहरूको पापलाई स्वीकार गरे, अनि तिनीहरूले त्यो सन्दुकलाई लगे, अनि फेरि उनीहरू चाहिँ लडाईँको लागि गए।
They took the ark and again they went for the battle. Sad to say, the second time also they lost the battle.
अनि दुःखको कुरा कि उनीहरू दोस्रोचोटि पनि हारे।
This particular portion of the scripture, it was a great trouble for me in my young days.
अनि म जब जवान अवस्थामा थिएँ, यो विशेष यो कुराले चाहिँ मलाई मेरो जवानी दिनहरूमा अति मलाई घात गर्थ्यो, दुखाउँथ्यो।
I used to tell the Lord,
मैले पनि प्रभुलाई भन्ने गर्थेँ, प्रभु हामी त मान्छे जातिहरू हौँ, हामी गल्ती गरिरहन्छौँ।
Lord, we are human beings. We do some mistakes. They also did some mistake.
अनि तिनीहरूले पनि केही गल्ती गरे, तर तिनीहरूले आफ्नो पाप स्वीकार गरे त, तिनीहरूले आफ्नो जुन विश्वासलाई बताए त, देखाए त,
But they confessed their sin. They expressed their faith. Vishwas. They took the ark and went for the battle.
अनि तिनीहरूले त्यो सन्दुकलाई फेरि लिएर फेरि लडाइँमा गए त।
When they repented, did you not forgive them?
अनि तिनीहरूले पश्चाताप गरेपछि पनि तिनीहरूलाई तपाईँले क्षमा दिनुभएन।
Why did they lose the battle again?
तिनीहरूले किन फेरि दोस्रोचोटि त्यो युद्ध हारे?
This was a great trouble for me for many, many years in my young life.
अनि मेरो जवानीको धेरै धेरै सालहरूसम्म यो कुराले गर्दा मलाई चाहिँ सताइराख्यो, दुखाइराख्यो।
It is only when the time I began to meditate on this particular truth, Lord Jesus Christ is my wisdom, is my power, that I understood this truth.
अनि धेरै समयसम्म यो विषयलाई लिएर मैले यसरी मनन गरेँ। अनि प्रभुले यो कुरा प्रकट गर्नुभयो, प्रभु येशू ख्रीष्ट चाहिँ मेरो निम्ति बुद्धि हुनुहुन्छ अनि सामर्थ्य हुनुहुन्छ भनेर बताउनुभयो।
Why did they lose the second time also?
दोस्रोचोटि पनि उनीहरूले किन त्यो युद्ध हारे?
Now when they took the ark,
अनि तिनीहरूले फेरि सन्दुक लगेर गए।
Sanduk, even before they fought the battle,
त्यो लडाइँ गर्नुभन्दा अगाडि अनि उनीहरूले चाहिँ विजयको घोषणा गरे।
they shouted the victory. So loud they shouted,
बेसरी अति उच्च स्वरमा तिनीहरूले घोषणा गरे।
their voice went into the camp of the Philistines.
तिनीहरूको शब्दले चाहिँ पलिस्तीहरूको क्याम्पलाई चिर्यो।
And then they are talking.
अनि तिनीहरूले भनिरहेको थियो,
What's the matter? There's a shameless and there's a defeated soldiers of Israel. They are shouting so loudly.
यो शर्मिन्दाहीन अनि एकदमै हारेको इजरायलको सेनाहरूले चाहिँ किन यस्तो गरिरहेको छ?
Then somebody told them, be careful, the ark has come into their camp.
अनि तिनीहरूमध्ये कसैले भन्यो, होसियार हो, अनि त्यो सन्दुक चाहिँ तिनीहरूको छाउनीमा आइसकेको छ।
Now we will open the scriptures from this time. From now we'll open the scriptures.
अनि अब हामी परमेश्वरको वचन यहाँबाट खोल्छौँ।
1 Samuel and chapter 4.
पहिलो शमूएलको किताब यसको 4 अध्याय,
1 Samuel and chapter 4.
पहिलो शमूएलको किताब 4 अध्यायमा आउनुहोस्।
And verses, we will read only Nepali to save some time. 5, 6, 7 verses.
यसको 4 अध्यायको 5, 6 अनि 7 पद हामी पढ्नेछौँ नेपालीमा।
6, 7.
अनि जब परमप्रभुको बाचाको सन्दुक छाउनीभित्र आयो तब सारा इजरायल ठुलो स्वरले चिच्यायो, तसर्थ फेरि पृथ्वी नै आवाजले घन्कियो। अनि जब पलिस्तीहरूले त्यो कोलाहल सुने तब तिनीहरूले भने, हिब्रूहरूको छाउनीमा यो ठुलो कोलाहलको अर्थ के हो? अनि परमप्रभुको सन्दुक छाउनीमा आएछ भनेर तिनीहरूले थाहा पाए। अनि पलिस्तीहरू डराए, किनभने तिनीहरूले भने परमेश्वर छाउनीमा आउनुभएको छ। अनि तिनीहरूले भने हामीलाई हाय, किनकि पहिले यस्तो कुरा कहिले भएको थिएन।
Oh, then 10th verse, what happened?
10 पदमा के भयो? अनि जब पलिस्तीले लडाईँ गरे र इजरायल हार्यो, अनि उनीहरू हरेक आफ्नो डेरातिर भागे। अनि त्यहाँ एउटा ठुलो काटमार भयो, किनभने त्यहाँ इजरायलका 30,000 पैदल सिपाहीहरू मारिए।
Verse 11.
11 पद अनि परमेश्वरको सन्दुक खोसियो, एलीका छोराहरू होप्नी र पिनास पनि मारिए।
Oh, it is a very, very sorrowful thing.
यो त अति नै दुःखलाग्दो कुरा छ।
They got defeated the second time.
दोस्रोचोटि तिनीहरू हारे,
The ark also was taken away,
सन्दुक पनि खोसेर लगियो,
and they returned with shame.
अनि तिनीहरू यसरी शर्मिन्दित भएर फर्केर आए।
Now man cannot do anything.
मान्छेले अब केही गर्नु सक्दैन।
Now look at what happened.
अनि अब हेर्नुहोस् के हुन्छ।
1 Samuel chapter 5.
पहिलो शमूएलको किताब 5 अध्याय।
When you go back home,
जब तपाईँ घर जानुहुन्छ,
those who can read the Bible,
तपाईँहरूमध्ये जसले बाइबल पढ्न सक्नुहुन्छ,
I will request you that you should read three chapters very carefully, very quietly before you go to bed tonight.
तपाईँहरूलाई म बिन्ती गर्छु, जब तपाईँ बिस्तारामा जानुहुन्छ, बिस्तारामा जानुभन्दा अगाडि धेरै होसियारसँग अनि ध्यानसँग तपाईँले यी पद अध्यायहरूलाई पढ्नुहोस्।
1 Samuel chapters 4, 5 and 6.
पहिलो शमूएलको किताब अनि 4 अनि 5 अनि 6 अध्याय
Very beautiful chapters.
धेरै सुन्दर अध्यायहरू हो।
Very, very briefly, we are going to understand through this event how our Lord Jesus Christ has become our strength and how Lord Jesus Christ has become our wisdom.
अनि यो सुन्दर भागहरूबाट हामी छोटकारीमा प्रभु येशू ख्रीष्ट कसरी हाम्रो सामर्थ अनि हाम्रो ज्ञान बनिनु भयो त्यो कुरा हामी हेर्नुवाला छौँ।
They lost the battle.
तिनीहरूले युद्ध हारे,
The enemy has taken away the ark of God.
अनि शत्रुहरूले त्यो साक्षीको सन्दुक पनि लग्यो।
Chapter 5, verses 1 and 2.
अनि 5 अध्याय 1 पद अनि 2 पद, अनि पलिस्तीहरूले परमेश्वरको सन्दुक लगे र यसलाई एबेनेजरबाट अश्दोदमा ल्याए। जब ती पलिस्तीहरूले परमेश्वरको सन्दुक लगे तब तिनीहरूले यसलाई दागोनको भवनमा ल्याए र यसलाई दागोनको छेउमा राखे।
What did the Philistines do?
पलिस्तीहरूले के गरे?
They brought the ark
त्यो साक्षीको सन्दुकलाई ल्याए
and they took it to the house of their god, Dagon.
अनि तिनीहरूले तिनीहरूको ईश्वरको जो भवनमा, दागोनको भवनमा ल्याए।
And in that kamara, in that room, only two are there.
अनि त्यो रुमभित्र दुईजना मात्रै थियो,
One is their god Dagon,
एउटा चाहिँ उनीहरूको ईश्वर दागोन
and second is the ark of God.
अनि दोस्रो चाहिँ परमेश्वरको सन्दुक।
The door was locked.
अनि ढोका थुनिएको थियो, सबै घर गए।
They all went away home. And next day morning they came back again.
भोलि बिहान जब उनीहरू फर्केर आए अनि उनीहरूले के देखे?
What did they see? Verse 4.
4 पद, 3 पद।
Sorry, verse 3.
अनि जब अश्दोदीहरू भोलिपल्ट बिहानै उठे तब हेर, दागोन परमेश्वरको सन्दुकको अघिल्तिर आफ्नो अनुहार भुइँमा टेकाएर लडिरहेको रहेछ।
पूरा पढ़िए.
अनि तिनीहरूले दागोनलाई उठाएर फेरि त्यसकै ठाउँमा राखे।
When they opened the door next morning,
जब भोलिपल्ट उनीहरूले त्यो ढोका खोले तिनीहरूले के देखे?
what did they see? Their god Dagon is fallen upon its face before the ark of our God.
अनि त्यो तिनीहरूको ईश्वर जो भुइँमा यसरी घोप्टिएर त्यो सन्दुकको अगाडि घोप्टिएर बसिरहेको थियो।
They lifted that god
अनि तिनीहरूले तिनीहरूको ईश्वरलाई उठाए
and they made it to stand again,
अनि तिनीहरूले उठाए अनि त्यो ढोकालाई बन्द गर्यो अनि घर गयो।
and they closed the door and they went home. Again the next morning they came.
फेरि भोलिपल्ट त्यस्तै भयो।
Now read verse 4.
4 पद फेरि पढ्छौँ। अनि जब तिनीहरू भोलिपल्ट बिहानै उठे तब हेर दागोन परमेश्वरको सन्दुकको अघिल्तिर आफ्नो अनुहार भुइँमा टेकाएर लडिरहेको रहेछ। अनि दागोनको टाउको र त्यसका दुवै हातका हत्केलाहरू काटिएर सङ्घारमा परिरहेका थिए। केवल दागोनसँग त्यसको धड मात्र बाँचिरहेको थियो।
Reads very fast one.
धेरै छिटो पढ्यो।
I will request, because some of us, we cannot read even Nepali. So the translators and the messengers, they must read the word little more carefully, little more slowly, so that those who cannot read the Bible, they also can understand. If you go like a super high speed train, now we will read verse 4 again.
म फेरि हामी पढ्छौँ 4 पद। अनि जब तिनीहरू भोलिपल्ट बिहानै उठे तब हेर दागोन परमेश्वरको सन्दुकको अघिल्तिर आफ्नो अनुहार भुइँमा टेकाएर लडिरहेको रहेछ। अनि दागोनको टाउको र त्यसका दुवै हातका हत्केलाहरू काटिएर सङ्घारमा परिरहेका थिए। केवल दागोनसँग त्यसको धड मात्र बाँकी रहेको थियो।
What did they see?
तिनीहरूले के देखे?
Dagon is again fallen down.
Dagon फेरि पनि लडेको छ,
Both his hands are cut.
दुईटै उसको हातहरू काटिएको छ।
If I want to show my strength,
अनि मैले मेरो बल देखाउन चाहेँ भने कति बलवान छु म, यसरी लड्न सक्दैन।
oh, कितना बल है, देखो मैं कितना ताकत। तो परमेश्वर ने बोला तेरे बल को ही काट देता हूं मैं।
तर परमेश्वरले भन्नुभयो तेरो बलकै काटिदिन्छु।
Both the hands were cut.
दुईटै हातहरू काटिएको।
If I want to show my wisdom,
मेरो बुद्धि देखाउन चाहेँ भने
this is wisdom, this is the place of my wisdom.
यो मेरो बुद्धिको केन्द्र हो, यो चाहिँ
परमेश्वर ने बोला तेरे बुद्धि को ही मैं काट देता हूं।
तेरो बुद्धिको पनि म काटिदिन्छु प्रभुले भन्नु।
So the head was cut and both the arms were cut.
अनि हात पनि काटिएको थियो दुईटै, अनि टाउको पनि काटिएको।
The wisdom of the world has been defeated
अनि संसारको बुद्धि चाहिँ पतित भएको छ, हारेको छ।
and the strength of the world also has been defeated.
अनि संसारको जुन सामर्थ्य छ त्यो पनि हारेको छ।
Oh, beloved, it is written in the book of 1 Corinthians in chapter 1 that God has made the wisdom of the world foolishness.
हे प्रियहरू हो, परमेश्वरको वचन र पहिलो कोरिन्थीको किताबमा यो लेखिएको छ, संसारको बुद्धि चाहिँ मूर्खता हो भनेर।
God has made the wisdom of the world foolishness.
परमेश्वरले संसारको बुद्धिलाई चाहिँ मूर्खतामा परिणत गर्नुभएको छ।
Here God has done the same thing.
यहाँ परमेश्वरले यही गरिरहनु भएको छ।
He cut off the head of the Dagon.
अनि उहाँले चाहिँ दागोनको टाउको काटिदिनु भएको छ।
The wisdom of the world has been defeated by our God Jehovah.
यो हाम्रो यहोवा परमेश्वरले यो संसारको बुद्धिलाई चाहिँ हराइदिनु भएको छ।
And today, He has said, Jesus Christ is my wisdom.
अनि आज
Look at Him.
अनि उहाँले आज भनिरहनु भएको छ, येशू ख्रीष्ट चाहिँ मेरो बुद्धि हुनुहुन्छ, उहाँलाई हेर।
And Jesus Christ is our strength.
अनि येशू ख्रीष्ट चाहिँ हाम्रो सामर्थ्य हुनुहुन्छ।
The weakness of God is more powerful than the strength of man.
परमेश्वरको निर्बलता चाहिँ, कमजोरी चाहिँ आज मान्छेको सामर्थ्यभन्दा पनि माथि छ।
I will repeat this once again.
म यो कुरालाई फेरि दोहोऱ्याउँछु,
The weakness of God is much more powerful than even the strength of man.
मान्छेको सामर्थ्यभन्दा परमेश्वरको जुन कमजोरता चाहिँ त्यो अति नै बहुमूल्य छ, बढी छ।
We read about our Lord Jesus Christ.
हामी प्रभु येशू ख्रीष्टबाट यो कुरा पढ्छौँ।
He was saying in the Garden of Gethsemane,
उहाँले भनिरहनु भएको छ गेत्समनीको बगैँचामा,
do you think that if I cry to my Father now and pray to Him, He will send 12 legion of angels to help me?
ए तिमीलाई थाहा छ, मैले मेरो परमेश्वरलाई मैले प्रार्थना गरेँ भने उहाँले 12 पल्टभन्दा पनि बेसी स्वर्गदूतहरू पठाउनुहुन्न।
No, He did not need those 12 legion of angels.
यो 12 पल्ट स्वर्गदूत उहाँले चाहनुहुन्न।
Why?
किन?
Because His weakness was much more powerful than even the strength of man.
किनभने उहाँको कमजोरता चाहिँ मान्छेको सामर्थ्यभन्दा पनि बेसी छ।
Whatever man may say,
मान्छेले जे सुकै किन नभनौँ,
whatever the world may say,
संसारले जे सुकै किन नभनौँ,
Lord Jesus is precious for us.
प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति अमूल्य हुनुहुन्छ।
Lord Jesus Christ is everything for us.
प्रभु येशू ख्रीष्ट हाम्रो लागि सब सब हुनुहुन्छ।
He is my wisdom
उहाँ मेरो बुद्धि हुनुहुन्छ अनि उहाँ मेरो सामर्थ्य हुनुहुन्छ।
and He is my strength. There in the house of Dagon,
त्यहाँ श्री दागोनको मन्दिरमा कोही पनि त्यहाँ थिएन, अनि त्यहाँ हावा पनि बगिरहेको थिएन, अनि ढोका बन्द गरिएको थियो, अनि त्यहाँ भूकम्प पनि भएको थिएन, अनि त्यहाँ कोही मान्छे भित्र पसेको पनि होइन।
nobody was there. No wind was blowing because the doors are closed. There was no earthquake. No man entered into it. Oh, it was God alone by His supernatural power that He has put to shame the wisdom of the world and the strength of the world.
अनि परमेश्वर स्वयंले उहाँको अलौकिक सामर्थ्यद्वारा संसारलाई चाहिँ कमजोर तुल्याउन देखाउनको निम्ति उहाँको सामर्थ्य प्रकट गर्नुको निम्ति यो गरिएको थियो।
What did they do?
अनि तिनीहरूले त्यहाँ के गरे?
Verse 5.
5 पद। यसकारण आजको दिनसम्म अस्दोदमा दागोनको संघारमाथि दागोनका पुजारीहरूले साथै दागोनको भवनमा आउने कसैले पनि टेक्दैनन्।
The doors of Dagon are open today.
अनि दागोनको त्यो मन्दिरको ढोका चाहिँ खुल्ला छ आज,
Nobody enters into it.
कोही पनि त्यहाँभित्र पस्दैन।
They have been defeated.
तिनीहरू पतित हारेकोहरू हो, तिनीहरू शर्मिन्दित भएकाहरू हो।
They have been put to shame. Their God, their strength and their wisdom has been defeated.
अनि तिनीहरूको परमेश्वर, तिनीहरूको सामर्थ सबै हारेको हो।
Now try to understand,
अब यो कुरा बुझ्ने कोसिस गर्नुहोस्।
though they repented of their sin,
तिनीहरूले आफ्नो पापलाई तिनीहरूले पापमा पश्चाताप गरे तापनि,
though they took the ark for the battle,
तिनीहरूले त्यो लडाईँको निम्ति सन्दुकलाई लगे तापनि तिनीहरूले फेरि पनि लडाईँ हारे।
still they lost the battle. Why did they lose it?
किन तिनीहरूले हारे?
We will read two verses.
दुईटा पदहरू हामी पढ्छौँ।
The book of Psalm 132.
भजन सङ्ग्रह किताब 132 अध्याय,
The book of Psalm 132
भजन सङ्ग्रहको किताब 132 अध्याय अनि यसको 8 पद।
and verse 8. Arise, O Lord, into thy rest, thou and the ark of thy strength.
हे परमप्रभु उठ्नुहोस्, तपाईँको विश्राम स्थानभित्र आउनुहोस् र तपाईँको सामर्थ्यको सन्दुक,
हाँ, सामर्थ का संदूक है वो।
सामर्थ्यको सन्दुक हो त्यो।
This ark is the strength of God.
अनि यो सन्दुक चाहिँ परमेश्वरको सामर्थ्य हो।
क्या किया उसने?
उसले के गर्यो?
Psalm 78
भजन सङ्ग्रह किताब 78 अध्याय, भजन सङ्ग्रहको किताब 178 अध्यायको
and verse 61. 61.
61,
Psalm 78
भजन सङ्ग्रह 78 अध्याय यसको 61 पद।
और उसका 61. God delivered his strength into captivity and his glory into the enemy's hands.
आफ्नो सामर्थ्यलाई कैदमा र आफ्नो महिमालाई शत्रुको हातमा सुम्पिदिनु भयो।
Now tell me, this ark of strength, who sent it into the enemy's captivity?
अब मलाई भन्नुहोस् त, यो सन्दुकको सामर्थ,
अपने संदूक के सामर्थ को शत्रुओं के हाथ में किसने किया?
आफ्नो सन्दुकको सामर्थ्यलाई शत्रुको हातमा कसले पठायो?
किसने किया?
कसले पठायो?
Not the enemy.
शत्रुले होइन,
God himself sent it.
परमेश्वर आफैले पठाउनु भयो।
God sent.
परमेश्वरले पठाउनु भयो।
This is a doctrine, be very careful. Listen carefully. Don't take it lightly.
यो शिक्षाको कुरा हो। तपाईँले यसलाई ध्यान दिएर सुन्नुहोस्, हल्का नलिनुहोस्।
If you understand this, you will value your salvation. Otherwise, you will be very light-hearted. इसको समझ जाएंगे, उद्धार के महत्व को समझ जाएंगे, नहीं तो हल्का फुल्का जीवन बिताते बिताते हम चले जाएंगे।
तपाईँले यसलाई बुझ्नुभयो भने उद्धारको सामर्थ्य बुझ्नुहुन्छ।
हाँ,
यदि तपाईँले यसलाई बुझ्नु भएन भने तपाईँले एउटा हल्का जीवन जिएर जिउनुहुन्छ।
हे परमेश्वर यहोवा, तेरे सामर्थ का संदूक है ये,
हे परमेश्वर यहोवा, तपाईँको सामर्थ्य सन्दुक हो यो।
उसको लेकर तो हमारे बीच में आ,
तपाईँ यसलाई लिएर हाम्रो बीचमा आउनुहोस्, किनकि यही हाम्रो सामर्थ हो।
क्योंकि यही हमारा सामर्थ है। लेकिन परमेश्वर ने क्या किया?
तर परमेश्वरले के गर्नुभयो?
अपने सामर्थ के संदूक को शत्रुओं के हाथ में सौंप दिया।
आफ्नो सामर्थ्यको सन्दुकलाई शत्रुहरूको हातमा पठाउनु भयो।
दूसरी बार लड़ाई करने के लिए जब गए थे,
अर्कोचोटि जब लडाइँ गर्नको लागि गएको थियो,
वो संदूक जो फिलिस्तीनी लोग लेकर चले गए,
त्यो सन्दुक पलिस्तीहरूले लगेर गयो।
ये उनकी शक्ति नहीं है, ये उनका ज्ञान नहीं है।
यो उसको शक्ति होइन, यो उसको ज्ञान होइन।
हमारे परमेश्वर ने अपने ज्ञान के अनुसार अपने संदूक को उनके हाथ में कर दिया।
हाम्रो परमेश्वरले आफ्नो ज्ञानको अनुसार यो सन्दुक चाहिँ उनीहरूको हातमा पठाइदिनु भयो।
10,000 20,000 सेना को मारना कोई बहुत बड़ी बात नहीं है,
10,000 20,000 सेनालाई मार्नु कुनै ठुलो कुरा होइन, यो यति ठुलो कुरा होइन।
ये बहुत बड़ी बात नहीं है। आज यदि हमारा परमेश्वर 10-20 हजार को मार देता,
आज हाम्रो परमेश्वरले यदि 10-20 हजारलाई मार्नुहुन्छ भने, पलिस्तीहरूको सैनिकलाई मार्नुभयो भने,
फिलिस्तीनियों की सेना को मार दिया, लेकिन उनका देवता वहीं पर खड़ा है,
तर उनीहरूको देउता त्यहीँ खडा छ,
कल के दिन 10-20 हजार और आ जाएंगे।
अर्को दिन 10-20 हजार अरू आउँछ।
इसलिए क्या किया उसने?
अनि यस कारणले गर्दा उनीहरूले के गर्यो?
उसको जड़ से निकाल दिया।
उनीहरूको एकदम जराबाट उखेलिदियो।
जिस शक्ति के द्वारा वो लोगों को बंधुआई में रखा था,
जुन शक्तिको कारणले गर्दा अनि प्रभुको लोकहरूलाई बन्धुवाईमा राखेको थियो,
उसी बंधुआई को उसने बांध दिया,
उही बन्धुवाईको उनीहरूले चाहिँ बाँधिदियो, उही शक्तिको उहाँले हराइदिनु भयो।
उसी शक्ति को उसने हरा दिया। अब लोग देखिए उसके कमरे के अंदर जाने के लिए डर रहे हैं।
अब मान्छेहरू उसको मन्दिरभित्रको त्यो कोठामा जानु डराइरहेको छ, उसको पूजा गर्नु छोडिदियो, उसको नाम लिनु छोडिदियो, उसको ढोका पनि बन्द गर्दैन।
उसकी पूजा करना छोड़ दिए, उसका नाम लेना छोड़ दिए, उसका दरवाजा भी बंद नहीं करते हैं। Do you realize this truth?
के यो तपाईँहरूले सत्यतालाई महसुस गर्नुहुन्छ?
The power of our God
परमेश्वर, हाम्रो परमेश्वरको सामर्थ्यलाई, हाम्रो परमेश्वरको बुद्धिलाई,
and the wisdom of our God. It's not a very great thing to kill 10, 20,000 soldiers.
अनि यो 10-20 हजार मान्छे मार्नु ठुलो कुरा होइन।
But he wanted to deal with the root of the problem.
अनि तर हाम्रो परमेश्वरले चाहिँ त्यसको जरालाई चाहिँ नाश गर्नु चाहनुहुन्छ।
He went into captivity.
अनि उहाँ चाहिँ त्यो दासत्वको बन्धनभित्र जानुभयो।
God allowed his strength to go into captivity. परमेश्वर ने अपनी सामर्थ को बंधुआई में भेज दिया।
परमेश्वरले आफ्नो सामर्थ्यलाई चाहिँ त्यो बन्धुवाईभित्र जानु दिनुभयो।
प्रभु वो वैसे ही बंधुआई में जाकर उसको बांध दिया।
त्यो बन्धुवाईभित्र गएर त्यसलाई चाहिँ बान्नुभयो उहाँले।
प्रभु यीशु मसीह ने भी यही काम किया।
परमेश्वर प्रभु येशू ख्रीष्टले पनि यही काम गर्नुभयो।
इस समझ के साथ इफिसियों की पत्री 4 अध्याय उसका 8 और 9, The book of Ephesians chapter 4 verses 8 and 9
यो समझको साथमा एफिसीको किताब 4 अध्याय 8 अनि 9 पद, एफिसीको किताब 4 अध्यायको 8 अनि 9 पद हामी पढ्छौँ।
पढ़िए।
4 अध्यायको 8 अनि 9 पद, 8 पद। अनि यसकारण उहाँ भन्नुहुन्छ, जब उहाँ उच्च स्थानहरूमा उक्लिनुभयो तब उहाँले कैदलाई कैद गरेर लैजानुभयो, कैदलाई नै कैद गर्नुभयो।
हाँ हाँ, कैद को ही कैद कर लिया। ये बड़ा वंडरफुल एक्सप्रेशन है ये।
यो अद्भुत भनाइ हो। यो चाहिँ
अरे मनुष्य को कैद कर सकता है, लेकिन कैद को कैद करना मतलब जो मनुष्य दूसरे लोगों को अपना कैदी बनाकर झूठी बातों को करवाता था, उसी कैद को कैद कर लिया।
मान्छेलाई कैद गर्नु सकिन्छ, कैदलाई कैद गर्नु। कोही मान्छेले कोही मान्छेलाई कैद गरेर झुटो प्रकारले कैद गर्थ्यो, उसलाई नै फेरि कैद गर्यो।
हाँ, सो प्रभु यीशु मसीह
यस कारणले गर्दा प्रभु येशू मसीह
स्वेच्छापूर्वक गया, on his own, willingly.
यो उहाँले आफू
Lord Jesus Christ willingly offered himself.
अनि प्रभु येशू ख्रीष्टले इच्छापूर्वक आफैलाई दिइहाल्नुभयो।
It was not the Jews.
यो यहुदीहरूको लागि होइन, यो रोमीहरूको लागि होइन।
It was not the Romans. Lord Jesus Christ voluntarily, willingly, he gave himself into captivity.
अनि प्रभु येशू ख्रीष्टले चाहिँ आफैलाई स्वेच्छापूर्वक त्यो बन्धुवाईको लागि दिनुभयो।
When they asked him in the Garden of Gethsemane,
जब तिनीहरूले गेत्समनीको बगैँचामा दिनुभयो, तिमीहरू के खोजिरहेको छौ?
what are you seeking? They said, we are seeking Jesus of Nazareth.
तिनीहरूले भन्यो, हामी चाहिँ नासरतको येशूलाई खोजिरहेको छौँ, म येशू हुँ।
I am Jesus. He voluntarily went into captivity.
स्वेच्छापूर्वक उहाँ चाहिँ त्यो बन्धुवाईभित्र, दासत्वभित्र जानुभयो।
He gave himself to be bound by them.
उहाँले आफैलाई उनीहरूलाई बाँधिनको निम्ति दिनुभयो।
And even on the cross,
क्रुसमा पनि
nobody took his life.
कसैले पनि उहाँको जीवनलाई लिएन।
Do you think that it was because of the scourging of the Romans that Jesus died?
तपाईँलाई यस्तो लाग्छ कि आज यो रोमीहरूको कारणले गर्दा ख्रीष्ट मारिनु भएको हो?
Because they scourged his back?
अनि उनीहरूको त्यो उहाँको उसमा कोर्रा हानेको कारणले गर्दा मरेको भनेर
It was like plowing the field. His back was like a plowed field.
त्यो उहाँको ढाड चाहिँ हलो जोतेको ढाड जस्तै थियो।
हल चलाए। Do you think that because they planted a crown of thorns that he died?
के तपाईँलाई यस्तो लाग्छ कि उहाँको शिरमा चाहिँ त्यो काँडाको मुकुट लगाइएको कारणले उहाँ मर्नु भएको भन्ने लाग्छ?
Is it because he was nailed that he died?
के उहाँलाई चाहिँ क्रुसमा ठोकिएको कारणले गर्दा उहाँ मर्नु भएको भन्ने तपाईँलाई लाग्छ?
No, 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 no.
होइन, होइन, होइन।
Listen carefully, please.
ध्यान दिएर सुन्नुहोस्।
In the book of Ecclesiastes, chapter 8 and verse 8,
उपदेशकको किताब 8 अध्यायको 8 पदमा लेखिएको छ,
the word of God tells us very clearly,
प्रभुको वचनले स्पष्टसँग भन्छ,
no man has the power over his own spirit on the day he dies.
अनि मान्छेको जब पढ्छु ल, भुलिहाल्दै छु,
सब मृत्यु के दिन एक मनुष्य को अपनी आत्मा के ऊपर कोई अधिकार नहीं है।
मृत्युको दिनमा मान्छेको आफ्नै आत्माको सवालमा पनि कुनै पनि अधिकार हुँदैन।
वो अपने आत्मा को रोक नहीं सकता।
आफैले आफैलाई आफ्नो आत्मालाई रोक्न सक्दैन।
मृत्यु आया, वो उसको चला जाना है।
मृत्यु आयो अनि ऊ जानुपर्छ।
लेकिन प्रभु यीशु मसीह,
तर प्रभु येशू मसीह
मेरे प्राण के ऊपर किसी का अधिकार नहीं है।
मेरो प्राणमाथि कसैको पनि अधिकार छैन।
कोई भी मेरे प्राण को ले नहीं सकता।
कसैले पनि मेरो प्राणलाई लिन सक्दैन।
मैं खुद उसको देता हूं और खुद उसको वापस लेता हूं।
म आफै उसलाई दिन्छु, अनि आफै त्योबाट लिन्छु म क्रुसमाथि।
क्रूस के ऊपर क्या ये हम सोचते हैं कि रोमियो ने मारा, इसने मारा, उसने मारा, उसको घायल किए, उसको कुचल दिए, इसलिए वो मर गया?
अनि
क्रूस के ऊपर रोमियो ने मारा या उसको कुचल दिए या उसको घायल किए, इसलिए वो मर गया,
क्रुसमा जब उहाँ चढ्दा हुँदी रोमीले मार्यो अथवा उसलाई कुल्चिएर मार्यो भन्ने कुरा हामीले सोच्छौँ।
इसीलिए मरा वो
यस कारणले गर्दा उहाँ मर्नुभयो होइन।
नहीं। यीशु मसीह के प्राण को कोई ले नहीं सकता,
येशू मसीहको प्राणलाई कसैले लिन सक्दैन।
लेकिन उस दिन क्रूस में उसने अपने प्राण को खुद दे दिया।
तर त्यो दिन उहाँले क्रुसमा आफ्नो प्राण आफै दिए।
हे पिता, मैं अपनी आत्मा को तेरे हाथों में सौंप देता हूं।
हे पिता, म आफ्नो आत्मालाई तपाईँको हातमा सुम्पिदिन्छु।
पुराने नियम में हमने क्या पढ़ा?
पुरानो नियममा हामीले के पढ्यौँ?
परमेश्वर ने अपने सामर्थ के संदूक को बंधुआई में भेज दिया
परमेश्वरले आफ्नो सामर्थको सन्दुकलाई बन्धुवाईमा पठाइदिनु भयो।
और वो संदूक ने बंधुआई में जाकर उसकी शक्ति को और उसके ज्ञान को संपूर्ण रीति से नेस्तनाबूद कर दिया।
अनि जब त्यो सामर्थको सन्दुक चाहिँ त्यहाँ बन्धुवाईमा गयो, त्यो सबै कुरालाई नाश गरिदिनु भयो।
हमारे प्रभु यीशु मसीह भी अपने आप को सौंप दिया,
हाम्रो प्रभु येशू ख्रीष्टले पनि आफैले आफैलाई सुम्पिनु भयो अनि त्यो बन्धुवाईमा जानुभयो,
वो बंधुआई में चला गया, हमारे पापों के लिए मारा गया,
हाम्रो पापको लागि मारिनु भयो,
हमारे अधर्म के लिए उसको कुचला गया।
हाम्रो अधर्मको लागि उहाँलाई कुल्चियो।
ऐसे ऐसे अत्याचार उसके ऊपर किए जो हम बोल नहीं सकते,
यस्तो यस्तो अत्याचार उहाँको विरुद्धमा गरियो जो हामी भन्न सक्दैनौँ।
लेकिन प्रभु यीशु मसीह ने बंधुआई में गया और शैतान को वहीं पर हराकर फिर बाहर आया।
तर प्रभु येशू ख्रीष्टले जब उहाँ बन्धुवाईमा जानुभयो, दासत्वमा जानुभयो, शत्रुलाई त्यहीँ हराउनु भयो।
जिसके पास मृत्यु का अधिकार था उसी को अपनी मृत्यु के द्वारा प्रभु यीशु मसीह ने हरा दिया।
जसको साथमा मृत्युको अधिकार थियो त्यसैलाई आफ्नो मृत्युद्वारा हराउनु भयो।
इब्रानियों की पत्री 2 अध्याय उसका 14 वचन,
हिब्रूको किताब 2 अध्यायको 14 पद, हिब्रूको किताब 2 अध्यायको 14 पद, 2 अध्यायको 14 पद, 2 अध्यायको 14 पद। यसकारण छोराछोरीहरू मासु र रगतका भागीदार भएका हुनाले उहाँ आफै पनि उसरी नै यी कुराको भागीदार हुनुभयो, मृत्युद्वारा मृत्युको सामर्थ भएकोलाई अर्थात् शैतानलाई नष्ट गर्नलाई।
मृत्यु में प्रवेश किया और मृत्यु को ही जीत लिया।
मृत्युमा प्रवेश गर्नुभयो र अनि मृत्युलाई नै जित्नुभयो।
यदि समझने के लिए कठिन भी होता है,
यदि सम्झिनुको लागि, बुझ्नुको लागि गाह्रो हुन्छ भने
विश्वास से आप इस बात को दोहराइए।
विश्वासले यो कुरालाई तपाईँले दोहोऱ्याउनुहोस्।
प्रभु यीशु मसीह
प्रभु येशू मसीह
कैद को ही कैद कर लिया,
कैदलाई नै, प्रभु येशू मसीहले कैदलाई नै कैद गर्नुभयो।
प्रभु यीशु मसीह मृत्यु के द्वारा मृत्यु को ही जीत लिया।
प्रभु येशू मसीहले मृत्युद्वारा मृत्युलाई नै जित्नुभयो।
क्या सामर्थ है उसकी,
सामर्थ्य उहाँको
और बड़े विजय को हमें दिया है।
अनि ठुलो विजय हामीलाई दिनुभयो।
जब उन्होंने संदूक को लेकर गए,
जब उहाँले सन्दुकलाई लिएर जानुभयो,
परमेश्वर ने अपने न्याय को प्रकट किया, परमेश्वर ने न्याय को प्रकट किया।
परमेश्वरले न्यायलाई प्रकट गर्नुभयो।
उनके ऊपर कई प्रकार की बीमारियां आने लगे,
अनि उहाँमाथि धेरै प्रकारको बिमारीहरू आउन लाग्यो, मान्छेहरू हैरान भयो।
लोग हैरान हो गए हैं। उनके खेत में बड़े बड़े चूहे आ गए
अनि उनीहरूको खेतमा चाहिँ ठुलो ठुलो मुसाहरू आउन थाल्यो।
और वो सब फसल को खाने लगे।
अनि त्यसले चाहिँ सबै अनाजहरूलाई खानु थाल्यो।
तब उन्होंने सोचा, अरे हमने परमेश्वर के संदूक को लेकर आकर कैद के, इसीलिए हमारे पर यह न्याय आ रहा है,
अब उनीहरूले सोच्यो, अरे हामीले त परमेश्वरको सन्दुकलाई ल्याएर राख्यो, यस कारणले गर्दा यो न्याय हाम्रो विरुद्धमा आएको, यो सन्दुकलाई फेरि पठाइदेऊ।
अरे ये संदूक को भेज देना है। उन्होंने संदूक को भेज दिया।
उनीहरूले सन्दुकलाई पठाइदियो।
कैसे भेजा?
कसरी पठायो?
एक 5 मिनट ध्यान से सुनिएगा।
5 मिनट ध्यान दिएर सुन्नु होला,
भोज भाई बहुत थक गए हैं। मैं honestly I am telling, he is very tired, not only physically but more mentally. थक गए हैं, इसलिए इनको परेशान मैं नहीं करना चाहता। अब ध्यान, 5 मिनट ध्यान से सुनिएगा।
5 मिनट ध्यान दिनु होला।
अब जब परमेश्वर न्याय कर रहा था,
जब परमेश्वरले न्याय गरिरहनु भएको थियो, पलिस्तीहरूले सोच्यो,
फिलिस्तीनियों ने सोचा, भैया ये संदूक अब हमारे बीच में नहीं रह सकता,
भाइ यो सन्दुक चाहिँ अब हाम्रो बिचमा मध्यमा हुँदैन, हामी यसलाई पठाइदिनुपर्छ।
हम इसको भेज देंगे। कैसा भेजे?
कसरी पठाउँ?
एक नया गाड़ी लेकर आए और 2 गाय लेकर आए।
एउटा नयाँ गाडी लिएर आऊ, दुईटा गाई लिएर आऊ।
तो ये गाय के 2 बच्चे भी थे,
एउटा गाईको दुईटा बच्चा पनि थियो,
बच्चों को घर में बांध दिए
बच्चालाई चाहिँ घरमा बाँधिदियो।
और दोनों गाय को एक जुआ डालकर गाड़ी के साथ लगा दिए
अनि त्यो दुईटा गाईलाई चाहिँ जुवा लगाएर त्यो गाडाको साथमा पठाइदियो।
और ये गाड़ी के ऊपर संदूक को रख दिए।
अनि यो गाडामाथि चाहिँ सन्दुक राखिदिएको थियो।
अब ये गाड़ी चल रही है, ये गाड़ी में कोई मनुष्य नहीं है,
अनि यो गाडी अब गयो। यो गाडीमा कोही मान्छे छैन,
ये गाड़ी के ऊपर कोई भी मनुष्य नहीं है।
यो गाडामाथि कोही पनि छैन।
एक गाड़ी है, 2 गाय है, जुए से उसको जोत दिए हैं
एउटा गाडा छ, दुईटा गाई छ, जुवा चाहिँ त्यसमा लगाइएको छ।
और उसी गाड़ी के ऊपर एक संदूक है, यही संदूक।
अनि त्यो त्यो गाडीको गाडामाथि चाहिँ एउटा नयाँ सन्दुक राख्यो।
अब ये गाड़ी कैसे चल रही है देखिए।
यो गाडा कसरी चल्छ हेर्नुहोस्।
पहला शमूएल उसका 6 अध्याय, घर जाने के बाद जैसे मैंने रिक्वेस्ट किया, घर जाने के बाद यदि आपको मन करता है तो जरूर 4, 5 और 6, पहला शमूएल 4 अध्याय, पहला शमूएल का 4 अध्याय, 5 अध्याय, 6 अध्याय आप जरूर एक बार पढ़िएगा।
पहिलो शमूएलको किताब 6 अध्याय, पहिलो शमूएलको किताब 4, 5, 6 अध्याय तपाईँहरूलाई मन लाग्छ भने पढ्नुहोला।
अब हम पढ़ते हैं 10, 11 और 12।
हामी 10, 11 र 12 पद पढ्छौँ। 4 अध्याय, 6 अध्यायको 10, 12, 11 अनि 12 पद पढ्छौँ।
6 अध्याय का।
अनि मानिसहरूले त्यस्तै गरे अनि दुईवटा दुहुना गाई ल्याए र तिनीहरूले तिनलाई गाडामा नारे र तिनका बच्चाहरूलाई घरमा थुने। अनि तिनीहरूले परमप्रभुको सन्दुक साथै सुनका मुसाहरू र तिनीहरूका ट्युमरहरूका प्रतिमा राखिएको बाकस त्यस गाडामाथि राखे। अनि ती गाईहरू सिधै बेतसेमेसको बाटो पक्रेर मूल बाटो हिँड्दै बुवाबुवा गर्दै र दाहिने देब्रे कतै नलागी हिँडे। अनि पलिस्तीहरूका शासकहरू बेतसेमेसको सिमानासम्मै तिनको पछि पछि गए।
मैं सुनिएगा ध्यान से।
ध्यान दिएर सुन्नुहोस्,
मैंने कहा गाड़ी के ऊपर कोई मनुष्य नहीं था,
गाडीमाथि कोही मान्छे थिएन गाडामाथि।
उसको वो राजमार्ग में चल रहे थे।
अनि यिनीहरू चाहिँ राजमार्गमा हिँडिरहेको थियो।
राजमार्ग का मतलब है यशायाह 35:8 में लिखा है, ये पवित्रता का राजमार्ग है। This highway is the highway of holiness, Isaiah 35 and verse 8।
यशायाको किताब 35 अध्यायको 8 पद अनुसार यो राजमार्ग चाहिँ पवित्रताको मार्ग हो।
तीसरा, वे दुखी थे।
तेस्रो, अनि तिनीहरू चाहिँ दुखी थियो,
ये जो गाय हैं दुखी हैं, इसीलिए वो हुंकार रहे थे, बुई बुई कर रहे थे,
गाईहरू दुखी थियो। यस कारणले गर्दा उनीहरू बुवा बुवा गर्दै हिँडिरहेको थियो, किनभने बच्चालाई बाँधेको थियो उनीहरूले।
क्योंकि बच्चों को उन्होंने बांध लिया था। इस जीवन की यात्रा में दुख आएगा।
यो जीवनको यात्रामा दुःख आउँछ।
पतरस कहता है दूसरा तिमोथी 3 अध्याय 12 वचन में, जो भक्ति का जीवन बिताते हैं उनको दुख जरूर आएगा,
पत्रुसले भन्छ दोस्रो तिमोथी त्यस 3 अध्याय 12 पदमा, जसले भक्तिको जीवन बिताउँछ उसको जीवनमा दुःख अवश्य आउँछ,
लेकिन ये बहुत ही क्षण मात्र का दुख है,
तर यो केही क्षणको लागि मात्रै दुःख हो, थोरै समयको दुःख हो।
थोड़े समय का दुख है। क्यों?
किन?
क्योंकि वो स्ट्रेट वे में चल रहे हैं, टेढ़ा मेढ़ा नहीं चलते, स्ट्रेट वे चलते, इसीलिए शॉर्ट वे है।
किनभने तिनीहरू चाहिँ सिधा बाटोमा हिँडिरहेको छ, टेढा बाटो मेढा बाटोमा होइन, सिधा बाटोमा चल्छ, हिँड्छ। यस कारणले गर्दा यस छोटो बाटो हो।
शॉर्ट वे है इसीलिए दुख भी शॉर्ट है।
छोटो बाटो, यस कारणले गर्दा दुःख पनि छोटो हुन्छ।
दूसरा कुरिन्थी 4 अध्याय 17 वचन,
दोस्रो कोरिन्थीको किताब 4 अध्याय, दोस्रो कोरिन्थीको किताब 4 अध्यायको
क्षण भर का क्लेश, क्षण भर का क्लेश जो हमारे जीवन में आते हैं उससे हम बिल्कुल परेशान नहीं होंगे।
छोटो समयको क्षणभरको दुःख जो हाम्रो जीवनमा आउँछ, हामी यस कारणले गर्दा कहिले पनि हामी दुखित हुनु हुँदैन।
और चौथी बात, ये गाय जो है दाएं भी नहीं मुड़ रहे, बाएं भी नहीं मुड़ रहे।
चार कुरा, यो गाई चाहिँ दायाँ पनि फर्केको छैन, बायाँ पनि फर्केको छैन।
अब ध्यान से सुनिए क्या मीनिंग है इसका।
यसलाई ध्यान दिएर सुन्नुहोस्, यसको अर्थ के हुन्छ।
एक संदूक दो गाय को यदि स्ट्रेट वे में चलाता है,
एउटा सन्दुक दुईटा गाईलाई चाहिँ सिधा बाटोमा लान्छ भने
वही प्रभु यीशु मसीह के जुए को यदि हम अपने ऊपर लेते हैं,
त्यही प्रभु येशू मसीहको जुवा चाहिँ हामी माथि लगाउँछौँ भने
क्या हमको स्ट्रेट वे में नहीं चलाएगा?
के हामीलाई सिधा बाटोमा उहाँले हिँडाउनुहुन्न र?
मैं जानवर तो नहीं हूं, मैं बंदर से भी नहीं आया।
म जनावर त होइन, म बाँदरबाट पनि आएको होइन।
ठीक है, पाप करने के कारण मैं बिगड़ गया,
ठिक हो, पाप गरेको कारणले गर्दा म बिग्रेँ, तर म रगतबाट धोइएको हुँ, रगतले।
लेकिन लहू से धुल गया हूं मैं, और मुझको प्रभु चाहता है कि उसके स्वरूप में मैं आ जाऊं।
अनि म मेरो विषयमा उहाँ चाहनुहुन्छ कि म उहाँको स्वरूपमा बनौँ।
वो कितना अनमोल उसकी दृष्टि में मैं हूं।
उहाँको दृष्टिमा म कति अनमोल छु।
जो संदूक दो जानवरों को सीधे मार्ग में चलाता है,
जो सन्दुकले दुईटा जनावरलाई सिधा बाटोमा डोर्याउँछ भने
वो जरूर मुझको भी चला सकता है।
उहाँले मलाई जरुर, उहाँले पनि मलाई चलाउनुहुन्छ।
Look at the wisdom of that ark.
अनि त्यो जुन सन्दुकको ज्ञानलाई हेर्नुहोस् त।
इसलिए मैं बार बार बोला, गाड़ी के ऊपर कोई मनुष्य नहीं था।
यस कारणले गर्दा म घरिघरि भन्छु, गाडी भने मैले गाडीमाथि कोही मान्छे थिएन।
It was the ark by the wisdom of God which was guiding two animals.
यो सन्दुक अनि जसको कारणले गर्दा त्यो दुईटा गाईलाई चाहिँ परमेश्वरको बुद्धिद्वारा अगाडि लगिरहेको थियो सिधा बाटोमा।
The ark which is our Lord Jesus Christ.
त्यो सन्दुक प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, हाम्रो प्रभु येशू ख्रीष्ट।
If I depend on Him,
यदि म उहाँमाथि भर पर्छु भने,
if He is guiding me,
यदि उहाँले मलाई नियन्त्रण गर्नुहुन्छ भने,
He will guide me in His wisdom to walk the straight way.
यदि उहाँको अगुवाईमा म हुन्छु भने उहाँले चाहिँ मलाई सिधा बाटोमा डोर्याउनुहुन्छ।
He will make me to walk in the highway of holiness.
उहाँले मलाई त्यो पवित्रताको बाटोमा डोर्याउनुहुन्छ।
He will give me the grace to suffer for a very, very short time.
उहाँले मलाई थोरै समय दुःख उठाउनको लागि उहाँको अनुग्रह दिनुहुन्छ।
He will also guide me not to turn to the right hand side or to the left hand side.
उहाँले मलाई यस प्रकारले अगुवाई गर्नुहुन्छ कि म पूर्व पनि अनि पश्चिम पनि नफर्कौँ।
The book of Isaiah, chapter 30, verse 21.
यशायाको किताब 30 अध्याय, 30 अध्यायको यसरी 21 पद।
You will hear a voice behind you saying, my son, my daughter, this is the way, walk in this way. Don't turn to the right hand side, don't turn to the left hand side.
यशायाको किताब 30 अध्याय, 30 अध्यायको 21 पदमा, मेरो छोरा मेरो छोरी तिमी पूर्व पनि नफर्क पश्चिम पनि नफर्क।
21 वचन. हाँ, this is the way.
अनि यो बाटो यो हो।
Oh, the voice of the Lord you can hear every morning.
अनि तपाईँले हरेक दिन हरेक बिहान तपाईँले परमेश्वरको आवाज सुन्नुहोस्।
You have to read the word every morning.
तपाईँले हरेक बिहान परमेश्वरको वचन पढ्नुहोस्।
You cannot skip the word as you like.
तपाईँले परमेश्वरको वचनलाई चाहिँ तपाईँले को इच्छा अनुसार त्यसलाई चाहिँ नछोड्नुहोस्।
Morning and evening as you read the word of God,
जसरी तपाईँले बिहान अनि बेलुका परमेश्वरको वचन पढ्नुहुन्छ
it will show you the light.
अनि यसले चाहिँ तपाईँलाई ज्योति दिन्छ, बाटो देखाउँछ अनि तपाईँ सिधा बाटोमा हिँड्न सक्नुहुन्छ।
You can walk straight. Light straight होता है या crooked होता है? कोई बताए?
प्रकाश चाहिँ सिधा हुन्छ कि बाङ्गो डिङ्गो हुन्छ?
जब लाइट जलता है तो लाइट सीधा आता है या ऐसा टेढ़ा मेढ़ा आता है? Light is always straight.
त्यो प्रकाश, त्यो ज्योति चाहिँ जहिले सिधा हुन्छ।
Thy word is a lamp for me.
तपाईँको वचन मेरो लागि बत्ती हो।
Thy word is a torch light for me. क्यों नहीं बोला?
परमेश्वरले किन के
परमेश्वर नहीं, दाऊद बोल रहा है।
दाउदले भन्छ तपाईँको वचन चाहिँ मेरो लागि टर्च लाइट हो भनेर किन भन्नु भएन?
कब बोला वो उसने?
कहिले भन्यो उहाँले?
कभी नहीं बोला।
कहिले पनि भनेन।
टॉर्च लाइट है क्यों नहीं बोला?
टर्च लाइट भनेर किन भन्नु भएन?
एक बार टॉर्च लाइट जलाया,
एकचोटि टर्च लाइट बाल्यो भने 100 मिटर देखिन्छ।
100 मीटर तक दिखाई दे रहा है। अरे ठीक है, आज थोड़ा आराम करेंगे, कल जाएंगे वो 100 मीटर।
आज चाहिँ आराम गर्छौँ अनि भोलि जान्छौँ त्यहाँबाट।
Thy word is a search light for me.
तपाईँको वचन चाहिँ मलाई खोज्ने बत्ती हो।
Search light का मतलब क्या है?
मलाई खोज्ने, त्यो खोज्ने बत्तीको अर्थ के हो?
बड़ा बत्ती है, 1 किलोमीटर दिखाई देता है।
1 किलोमिटर देखाउँछ त्यसले चाहिँ, ठुलो बत्ती।
सर्च लाइट जला दिया और बाट दिख रहा है अभी, अरे परसों के दिन जाएंगे।
सर्च लाइट जलायो, बाटो देख्दैछ, पर्सि जान्छौँ।
Thy word is a lamp.
तपाईँको वचन बत्ती हो,
छोटा सा दिया है वो,
सानो दियो हो त्यो।
टॉर्च लाइट नहीं है, सर्च लाइट भी नहीं है।
टर्च लाइट पनि होइन, सर्च लाइट पनि होइन।
लैंप क्या करता है?
बत्तीले के गर्छ?
सिर्फ 3 कदम दिखाता है।
3 कदम मात्रै देखाउँछ।
आप लैंप जलाओगे सिर्फ 3 कदम दिखाई देगा।
बत्ती जलाउनु भयो भने तपाईँले 3 स्टेप मात्रै देखाउँछ।
आज आपने बत्ती जलाया, 3 कदम दिखाई दिया,
आज तपाईँले बत्ती बाल्नुभयो, 3 कदम देखाउँछ।
आपने 1 2 3 गए,
तपाईँ 1 2 3 जानुभयो, टाढोसम्म जानु छ,
लेकिन लंबा दूरी है ना। कल सुबह फिर आपने दिया जलाया,
फेरि तपाईँले अर्को दिन बत्ती जलाउनु भयो, फेरि 3 कदम देखाउँछ।
फिर 3 कदम दिखाई देगा। ऐसा धीरे धीरे, वेरी स्टेडिली, वेरी श्योरली, कदम ब कदम, 3-3 कदम, 3-3 कदम करते हुए आप पहुंच जाओगे अपना डेस्टिनेशन।
तपाईँले चाहिँ यस प्रकारले धेरै बिस्तारैसँग 3-3 कदम गरेर तपाईँ चाहिँ आफ्नो जुन गन्तव्यमा पुग्न सक्नुहुन्छ।
I will close with this challenge.
म यो चुनौतीको साथमा बन्द गर्छु।
If the ark can guide 2 animals,
यदि त्यो सन्दुकले दुईटा पशुलाई डोर्याउँछ भने
Lord Jesus Christ can surely guide me.
प्रभु येशू ख्रीष्टले निश्चय पनि मलाई अगुवाई गर्नुहुन्छ।
Today I take the yoke of Lord Jesus Christ upon me.
आज म प्रभु येशू ख्रीष्टको जुवा म माथि राख्छु।
2 वचन पढ़ेंगे।
दुईटा वचन पढ्छौँ।
पहला वचन बहनों में से कोई पढ़िए, यंग गर्ल्स में से,
पहिले पद चाहिँ हामी हाम्रो दिदीबहिनीहरूबाट, कोही जवान बहिनीबाट पढ्छौँ,
और दूसरा वचन जवान बच्चों में से।
जवान छोराहरूमध्येबाट।
दूसरा वचन
दोस्रो पद चाहिँ
मैथ्यू
मत्तीको किताब 11 अध्याय 11 अध्यायको 29 पद।
11:29। बहनों में से कोई पढ़, जवान बच्चों में से।
जवान छोरीहरूमध्ये
Anybody, any language, anybody, any language.
मेरो जुवा आफूमाथि राख र मबाट सिक, किनकि म नम्र र हृदयमा दीन छु, अनि तिमीहरूले आफ्नो मनमा विश्राम पाउनेछौ।
मेरा जुआ अपने ऊपर ले लो।
मेरो जुवा आफूमाथि राख।
जैसे दो गायों को उस जुए के साथ गाड़ी में जोड़ दिए,
जसरी त्यो दुईटा गाईहरूलाई जुवाको साथमा गाडामा जोडिदियो,
वैसा ये जुआ मुझको और मेरे प्रभु यीशु मसीह को जोड़ देगा।
यसै प्रकारले यो जुवाले चाहिँ मलाई र मेरो प्रभु येशूलाई जोड्छ।
अब क्या करना है?
अब के गर्नु?
लड़कों में से पढ़िए लैमेंटेशन चैप्टर 3
छोराहरूमध्ये विलापको किताब 3 अध्यायबाट पढ्नुहोस्।
27 वचन।
3 अध्यायको 27 पद।
The book of Lamentations, Jeremiah के बाद आता है ये
विलापको किताब 3 अध्याय 27 पद।
27 वचन। लड़कों में से पढ़िए, ये जेरेमिया के बाद आता है।
यर्मिया पछाडि छ, छोराहरूबाट कसैले पढ्नुहोस् 3:27।
It is good for a man that he bear the yoke in his youth.
ये कितना अच्छा है, जवान लोग यदि अपने जवानी के दिनों में ये जुआ को उठा ले।
यो कति राम्रो कुरा हो, जवान उमेरमा आफ्नो जुवा चाहिँ उहाँको जुवा आफ्नो काँधमाथि राख्नु।
हे प्रभु यीशु, सचमुच में मेरे लिए तू मेरी सामर्थ है।
हे प्रभु येशू, साँच्ची नै मेरो लागि तपाईँ मेरो सामर्थ्य हुनुहुन्छ।
तेरे द्वारा मैंने मृत्यु को भी जीत लिया,
तपाईँको द्वारा मैले मृत्युलाई पनि जितेँ।
तेरे द्वारा मैं जयवंत जीवन बिता सकता हूं।
तपाईँको कारणले गर्दा म जयवन्त जीवन बिताउन सक्छु।
हे प्रभु यीशु, तू मेरे लिए ज्ञान है।
हे प्रभु येशू, तपाईँ मेरो लागि ज्ञान हुनुहुन्छ।
आज समझ में आ गया,
आज मैले थाहा गर्न सकेँ,
जानवरों को यदि आप सीधे मार्ग में चला सकते हो,
जनावरलाई तपाईँले सिधा बाटोमा हिँडाउन सक्नुहुन्छ भने,
पवित्रता के राजमार्ग में चला सकते हो,
पवित्रताको राजमार्गमा चलाउन सक्नुहुन्छ भने,
दुख उठाने की शक्ति दे सकते हो,
दुःख उठाउने सामर्थ्य दिनुहुन्छ भने,
दाएं बाएं मुड़ने से बचा सकते हो,
दायाँ बायाँ लाग्नुबाट बचाउन सक्नुहुन्छ भने,
आज मैं तेरे जुए को उठा लेता हूं,
आज म तपाईँको जुवालाई उठाउँछु,
तेरे ज्ञान में चलता रहूंगा,
तपाईँको ज्ञानमा हिँड्दै रहन्छु,
तेरी बातों को मानता जाऊंगा,
तपाईँको कुरालाई म मान्दै जान्छु,
जिस आवाज को मैं सुनूंगा उसी आवाज को मैं मानता जाऊंगा।
जुन आवाजलाई म सुन्छु त्यही आवाजलाई म मान्दै जान्छु।
इसीलिए आज मैं अनुभव के साथ कहता हूं, क्रूस घातित मसीह मेरी शक्ति है, क्रूस घातित मसीह मेरा ज्ञान है।
यस कारणले गर्दा म आज अनुभवको साथमा भन्न सक्छु, क्रुसघातित येशू मसीह चाहिँ मेरो ज्ञान हुनुहुन्छ, क्रुसघातित मसीह मेरो सामर्थ्य हुनुहुन्छ।
सब मिलकर ये वचन पढ़ेंगे।
सबैजना यो मिले यसरी एकसाथ भएर यो एउटा पद पढ्छौँ।
पहला कुरिन्थी 1 अध्याय 24 वचन।
पहिलो कोरिन्थीको किताब 1 अध्याय, पहिलो कोरिन्थीको किताब 1 अध्यायको 24 पद हामी सबै मिलेर पढ्छौँ।
ऑल टुगेदर प्लीज,
प्लिज
सब खोल लीजिए प्लीज। 1 Corinthians 1:24।
दया गरेर 1 कोरिन्थीको किताब 1 अध्यायको 24 पद
Shall we start?
हामी के सुरु गरौँ?
But unto them which are called, both Jews and Greeks, Christ the power of God and the wisdom of God.
तर मलाई एकाहरूको निम्ति, दुवै यहुदी र ग्रिकहरूको निम्ति ख्रीष्ट परमेश्वरको सामर्थ्य बुद्धि हुनुहुन्छ।
God bless you abundantly.
परमेश्वरले तपाईँहरूलाई प्रशस्तै गरेर आशिष दिनुभएको होस्।
फिर मेरा पर्सनल रिक्वेस्ट है इन जवान बच्चों से, वो 3 गीत आप वीडियो रिकॉर्डिंग करिए, अच्छा सा रिकॉर्ड करिए और तुरंत मैं जाने से पहले मुझको दीजिएगा।
फेरि पनि मेरो जवान छोराछोरीहरूलाई मेरो अनुरोध छ, मैले चाहेको छु त्यो तीनवटा गीत भिडियो रेकर्ड गरेर म जानुभन्दा अगाडि मलाई उपलब्ध गराइदिनु।
हमारे बेथनिया पूना में
हाम्रो बेथानीको पुनामा
आपके जैसे गाने वाले भी नहीं है, आपके जैसा म्यूजिक बजाने वाले भी नहीं है।
तपाईँहरू जस्तो गाउनेवाला छैन, तपाईँहरू जस्तो म्युजिक बजाउने पनि छैन।
तो ये वीडियो रिकॉर्डिंग मैं प्रोत्साहन के लिए लेकर जाकर अपने जवानों को दिखाऊंगा।
यो भिडियो रेकर्डिङ लगेर म उत्साहको लागि हाम्रा जवानहरूलाई दिन्छु।
तबला बजाने वाला गिटार भी बजा रहा है
तबला बजाउनेले गिटार पनि बजाइरहेको छ,
और ये कीबोर्ड बजाने वाला गाना भी गा रहा है।
किबोर्ड बजाउनेवालाले भजन पनि गाइरहेको छ।
How wonderfully the Lord has blessed you.
कति अद्भुत प्रकारले परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको।
Oh, by the wisdom of God and the strength of God, may you become shining witnesses and examples in the days to come.
परमेश्वरको बुद्धिमा, परमेश्वरको सामर्थ्यमा परमेश्वरले तपाईँहरूलाई उहाँको निम्ति एउटा चम्किलो हतियार बनाउनु भएको होस् आगामी दिनहरूमा।